त्यो पनि यो प्रस्तावको विविधको पनि लास्टको फमा राखेको छ, 22औंमा फ नम्बरमा राखेको छ। आज यो पास हुँदैन होइन। आज चाहिँ अब स्थगित गर्नुपर्छ, उहाँको ढाड पुगिसक्यो, उहाँको समय बितिसक्यो, अब छोडेर जाउँ भनेर हाम्रो चाहिँ कहिले प्रस्ताव आउँछ अनि हाम्रो पास हुन्छ भनेर वेट गरेर बसेका छौँ। तपाईँको चाहिँ एउटा दुईवटा बाटोको यत्रो ठुलो समस्या, हाम्रो बस्ती हाम्रो गाउँघरमा चाहिँ घर नम्बर बाँड्नु परेन कि के भन्न खोज्नु भएको तपाईँहरूले? मैले यही कुरा बुझिरहेको छुइनँ क्या अघिदेखि। यो आएको यस्तो, यो आएकोलाई पास गर्नु न, अनि कगजको हेर्नु न, यो आएकोलाई अहिले तारिक लैजाउँ, सुन्नु अहिले होइन, हेर्नु न, अहिले आएकोलाई पास गरेर लैजाउँ, पूर्ण दाइको छुटेको छ, उहाँ 10 छुटेको, अरू छुटेकोलाई फेरि लिएर पास गरेर लैजाउँ न भने क्या मैले चाहिँ। यो चाहिँ अनौठो त्यसरी जाउँ न भने कि तपाईँ सबैजना बाटोकै माग्नु, म
भन्नु न उहाँ,
होइन, मैले भन्नु खोजेको त्यो हो कि नभएदेखि त 4 नम्बरको के बाटो नामाकरण दर्ता के मापदण्ड नबोकिनु पर्यो।
तपाईँ उहाँ भन्नु न, उहाँ
यसो गरौँ, ए मान्यज्यूहरू एकछिन अहिले सबै सुन्नु त हेलो, ए एकछिन,
मैले त उहाँलाई भनेको, तपाईँलाई भनेको, उहाँले चाहिँ यो चाहिँ आरोप लगाइदिनु त ठेकादार एउटा बाटो
ए अध्यक्षज्यू, ए अध्यक्ष एकछिन यसलाई यो यसो हाम्रो छलफल राम्रै छ, राम्रै भइरहेछ, राम्रो भन्यौँ।
हामीले भन्ने हेर्नु भन्नु।
तर कुरा के भने नि गरौँ र आउनुपर्ने नामहरू अर्को कार्यपालिकाको बैठकमा अब पास हुने खालकालाई मात्रै, नहुने खालका त पुगे आउँदैन, हुने खालका सडकहरूको मापदण्ड पुरा भएका सडकहरूलाई अनुमोदन गरौँ। त्यसो गर्दाखेरि यो सबै कुरा हल हुन्छ। अब अहिले रोके पनि भोलि गर्नुपर्ने यही हो। यो नाममा त विमति छैन नि, आएका नाममा त कसैको विमति छैन। तर 19वटा छुट्यो भन्नुभएको छ, 15वटा छुट्यो भन्नुभएको छ, 10वटा छुट्यो भन्नुभएको छ, 20वटा छुट्यो भन्नुभएको छ, 4बाट पनि थुप्रै नाम कसैले छुट्यो भन्नुभएको छ।
त्यो वार्ड नम्बर वडा यो वडाको छैन।
त्यो छुटेकोलाई
त्यो होइन, हाम्रो त गरेकै छैन नि, कहाँ छुट्यो, गरेकै छैन।
हो, त्यसले गर्दाखेरि यसलाई आउने कार्यपालिका थप यहाँ आउनु पर्ने र कार्यपालिकामा लैजाउँ, अहिलेलाई चाहिँ आएका अनुमोदन गरेर जाउँ भन्ने कुरो। यसो गर्दाखेरि यो दुई तल विविधको ख पनि नामाकरण बाटोको नाम तथा मापदण्ड परिवर्तन सम्बन्धमा पनि यसलाई पनि अघिको त्यो चौकीको जस्तै एउटै एउटै प्रकृति भएको कारणले गर्दाखेरि यसलाई जोडेर लाँदा राम्रो हुन्छ कि भनेर चाहिँ म तपाईँहरूको माझ यो ख पनि पढाउँछु।
फेरि यो त व्यक्तिगत नाममा छैन नि बाटोहरू। फेरि अघि उहाँले भने जस्तो व्यक्तिगत नाममा छ भने फेरि समस्या हुन्छ।
होइन, समस्या भयो भने त्यो समस्या झेल्नु न, समस्या भयो भने समस्या झेलौँ।
होइन,
अब यता सुन्नु न एकछिन ल,
गाह्रो हुन्छ, भविष्य हेरेर काम गर्नुपर्छ।
एकछिन एकछिन है त।
अध्यक्ष
तपाईँ कस्तो भने समस्या भयो भने समस्या त झेल्ने हो, होइन? हामी यहाँ आएकै समस्या समाधान गर्नलाई भनेर हो। आउँछ त समस्या, के गर्ने, झेल्ने हो नि, के गर्ने?
त्यसै त अनुमोदन गर्नु पऱ्यो। छको अध्यक्षज्यूले भन्नुभएको कुरालाई त अनुमोदन गर्नु पऱ्यो। अघि उहाँ त प्रत्येकलाई भन्नुहुन्छ न्यायिक समितिमा यति आउँछ उति आउँछ भन्नुहुन्छ।
होइन, आउँछ, त्यही भएर त उहाँ न्यायिक समितिको संयोजक छ, होइन? अब आउँदै आएन भने त किन कुरा
त्यो समस्या।
सुन्नु पञ्चायत, सुन्नु न दुईवटा कुरा है। अहिले तपाईँले भन्नुभयो नि म पञ्चायतको होइन है, म किन पञ्चिँदिनँ भन्दा म कानुनमा जे लेखेको छ, मलाई राज्यले जे सीमा घेरा दायरा दिएको छ त्योभन्दा दायरा म गर्न सक्दैन। म कानुन धारा दफामा विद्रोह चाहिँ गर्दिनँ है। फेरि मैले भने म जे हो त्यो हामी भनिदिन्छौँ। यो न्यायिक यो यत्रो यो चाहिँ नि के अरे हाम्रो कार्यपालिकाको बडीले निर्णय गर्छ, देखा जाएगा, समर्थन गरौँला, एउटै गरौँला। तर मैले भने जे भन्छ त्यो भन्ने होला नि त। हामीले कुरा
अलिकति उपेन्द्रज्यू, यहाँ अलिकति गम्भीर प्रश्न उठ्यो क्या।
कुन चाहिँ
यहाँ हाम्रो कार्यपालिका बैठकमा उहाँले उठाउनु भएको प्रश्न, हामी अध्यक्ष र तपाईँ कार्यपालिका सदस्य एउटै होइन, सबैजना एउटै होइन, एउटै टेबल एउटै कुरा भएको छैन।
एउटै भयो के भयो
ग्रेड उहाँले कसरी तोक्नु एबिसी कहाँ भनेर के हो त्यो भनेको?
होइन, त्यसो होइन,
तपाईँ हेर्नु न, वडा हेर्नु त, उहाँलाई कुन कुन ग्रेडमा
कसरी हुन्छ त्यो? सबै हामी एउटै,
यो कुरा मैले
राखेको हेर्नु न पहिला।
आफूले आफूलाई तल नपारौँ,
ए अध्यक्षज्यू ठिक छ कि अब यो
त्यस्तो कुरा त गर्नु हुँदैन नि त।
यहाँ आएको बाटा जति पास गरेर भोलि बाँकी
ए
म पनि थोरै बोल्ने भएँ,
नपर्ने
यहाँ
थोरै बोल्ने भएँ।
त्यो बोल्नु
तपाईँलाई पछाडि
अनि उनीहरूले चाहिँ खाडीबाट पैसा कमाएर त्यो के ठाउँमा किने, थोरै पैसा त्यहीँ किने, तर त्यहाँनिर।
1.5 वर्ष भयो यो उठाएको त मुद्दा।
अब राख्छु म।
अनि बाटामा हेर्नुहोस् त व्यापारीको हालत के छ, व्यापारीहरू दिनदिनै रोइराख्नु भएको छ। पार्किङको समस्या त्यति नै छ। आज अलिकति केही ढोकामा बेच्ने व्यापारीहरूले बेच्ने ठाउँ पाएको छैन, हाम्रा लोकल कृषकहरूले बेच्ने ठाउँ पाएको छैन। बजार व्यवस्थापन गर्नलाई नगर प्रहरी जङ्गल व्यवस्थापनमा लाग्नु भएको छ। भनेपछि जनताको पिर नभएर तपाईँलाई जङ्गलका किटा फटेङ्ग्रा पिरले हुन्छ मेयर साहब।
प्रकृति प्रेमी मान्छे यस्तै भइँदो रहेछ
हामी पनि प्रगति प्रेमी हौँ,
जङ्गलको माया
हामी पनि त्यही धरतीबाटै उठेका मान्छे हौँ, हामी बाहिरबाट आएका आमन्त्रित मान्छे होइनौँ मेयर साहब। हामीलाई नि माया छ, प्रकृतिको एकदम माया छ, घाँस दाउरै गरेर आएका केही हौँ हामी पनि। तर एउटा धरान नगरपालिकाको सन्देश जाने, बोलीको सन्देश जाने, समाचार सम्प्रेषण गर्न जाने शब्दहरू यस्ता अलिकति जायज शब्दहरू बोल्दा हुँदैन र मेयर साहब?
कस्तो जायज शब्द भने तपाईँले?
बाख्रा हेर्नलाई नगर प्रहरी राखेका हुन् त हामीले, बजार व्यवस्थापनको लागि नगर प्रहरी हामीले चाहियो भन्न नपाइने त हामीले।
यस्तो छ, धरानको सबभन्दा ठुलो समस्या खानेपानीको समस्या। खानेपानीको समस्या किन भयो मुहान सुक्यो, मुहान किन सुक्यो जङ्गलमा होइन?
खानेपानीको व्यवस्थापन भनेको हाम्रो बेग्लै संस्था छ, बेग्लै संस्थाबाट हाम्रो सञ्चालन छ खानेपानी।
म तपाईँहरूलाई एउटा कुरा, म तपाईँलाई नि, म
नगरपालिकाको बेग्लै तरिकाले आफ्नो सञ्चालन गर्ने संस्था छ।
तपाईँलाई ए सदस्यज्यू, म तपाईँलाई एउटा प्रश्न गर्छु ल है, धैर्यताको साथ एन्सर दिनु होला। हामीले यत्रो बृहत वृक्षारोपण गरिरहँदाखेरि तपाईँ कहिलेकाहीँ सहभागिता हो तपाईँको छ त्यसमा?
मेयर साहब, हामीलाई जाउँ भनेर बोलाउनु भएको छ, तपाईँको वृक्षारोपण कहाँ भइरहेछ हामीलाई जानकारी भएको छ?
पत्र काट्नु पऱ्यो। ठिक छ, तपाईँको कुरा राख्नु,
हामीलाई जानकारी गराउनुहोस् न, हामी किन जान्नौँ?
तपाईँको कुरा राख्नु,
ल अब राख्नु नि, म एउटा कुरो राखिहाल्छु।
आधिकारिक जानकारी आउँदा अहिले कार्यपालिका बैठक आइरहेछ नि त मेयर साहब, हामी आएका छैनौँ र कार्यपालिका बैठकमा आधिकारिक पत्र ल्याउनुहोस् न, हामी आउँछौँ।
पत्र काट्नु। ठिक छ, अब
एउटा नि मेयर सर, यही विषयमा मैले धेरैचोटि कुरो त राखेँ, तर अब अलिक सानो मान्छेको कुरो अलिक सुनवाई पनि हुँदैन रहेछ के। यो पहिलो कार्यकालमा पनि मैले यो यही समस्या आउँछ भनेर चाहिँ कुरो चाहिँ राखेको थिएँ। सर्दो जलधार क्षेत्रको विषयमा वास्तवमा खानेपानी बोर्डले तपाईँको त्यो सर्दो जलधार क्षेत्र संरक्षण गर्नका निमित्त त्यतिखेर पनि चाहिँ हेरालु राख्नुपर्छ, राखौँ भनेर एउटा चाहिँ तपाईँको डिजाइन बनाएर पनि दिएको थिएँ। मेयर साहबका पालामा पनि मैले भने ल राम्रो कुरो गर्नुभयो अध्यक्षज्यू भन्नुभयो, फेरि त्यहाँदेखि यता आएको छैन।
हेरालु उत्तोजना राखेको छ अहिले।
पहिले होइन, त्यो अहिले राखिराखे हो भने नगर प्रहरीलाई फेरि किन चाहिँ उता लगिराख्नु पऱ्यो र? तर मैले के भन्न खोजेको थिएँ भने त्यतिखेर पनि एकछिन
यस्तो रहेछ, फेरि यो प्रहरीको लुगा लगाएपछि मात्रै मान्छेले पत्याउँदो होइन, अरू
त्यो लुगा लगाइदिउँ न मेयर साहब,
पास गरौँ कार्यपालिकाबाट लुगा लाउने।
होइन, नगर प्रहरीकै
लुगा लाउनलाई त्यत्रो गाह्रो भएन मेयर साहब। मैले के भनेको थिएँ त्यतिखेर भने कम्तीमा पनि 13, 4 र 20 को सङ्गम क्षेत्र पर्छ होइन मेयर साहब, सर्दो जलधार क्षेत्र 13, 4 र 20 को सङ्गम क्षेत्र। मैले त्यतिखेर के भने त कम्तीमा 10 जना हेरालु राखौँ भनेर मैले अघिल्लो चाहिँ हजुर नआइकन पनि मैले कुरो राख्दाखेरि पैसा छैन भन्ने कुरो आयो। त्यतिखेर पनि मैले साधारण तपाईँको एउटा मिटरलाई मुहान सुरक्षा गर्नका निमित्त 10 रुपियाँ पैसा मात्रै लियौँ भने पनि तपाईँको तिनलाई चाहिँ पाल्न सकिन्छ। कति चाहिँ मिटर बाँडेको छ यहाँ भन्दा लगभग 30 देखि 35 हजार भन्नुभयो। त्यो हिसाब गर्दाखेरि 10 जना चाहिँ युवाहरूलाई हेरालु राखेर चाहिँ वन चाहिँ संरक्षण गर्न पनि सक्ने अवस्था छ। यो चाहिँ सबै कुरो गरिवरी गर्दा पनि अहिलेसम्म लगभग लगभग 6 वर्ष 7 वर्ष टेक्न आँटिसक्यो। फेरि हामी यसैमा डिस्कस गरेको छौँ, संरक्षण पनि गर्ने भनेका भनेकै छौँ, लागेको लागेको पनि छौँ। निचोड चाहिँ के हो यो मैले कुरै बुझ्न सकिनँ। त्यस कारणले अहिले अब बाख्रा हेर्ने त नभनौँ, अब म चाहिँ यो सङ्घीयतामा देश आइसकेपछि नगर प्रहरी त पावरफुल जस्तो देख्छु म चाहिँ। बाख्रा हेर्ने मात्रै होइन, गाई हेर्ने मात्रै होइन, यहाँ धरानमा भएका हाम्रा समस्याका चाहिँ समाधान गर्ने हो। आज हेर्नुहोस्, नेपालको 8औँचोटि 9औँचोटि चाहिँ के अरे चाहिँ फर्स्ट भएको कृषि उपज बजार सुक्ने अवस्थामा पुगेको छ। सबै थोक जति तपाईँको पुरानो बजारबाट चाहिँ भइरहेको थियो। हिजो नगर प्रहरी लाग्थ्यो, नगरले चाहिँ निर्देशन दिन्थ्यो, त्यसपछि थोक चाहिँ त्यहाँ चाहिँ कुनै पनि व्यापार हुँदैन थियो, माथि नै ठाउँबाट चाहिँ व्यापार हुन्थ्यो र त्यो कृषि उपज बजार चलिरहेको थियो। आज त्यो कृषि बजार बिहान यहाँहरू गएर हेर्नुहोस्, 8 बजेपछि झिँगा धपाउने ठाउँ हुन्छ। त्यसो के त भन्दाखेरि सबै लापरवाही छ। अब भोलि यही समस्या आउँदैछ यहीँ। त्यो कृषि बजारका थोक व्यापारीहरू कि हामीलाई पनि चाहिँ पुरानो बजार अथवा नयाँ बजारमा दिनु पऱ्यो, हामीलाई बस्ने ठाउँ, हामी त्यहाँ व्यापार गर्छौँ, होइन भने थोक नियन्त्रण गरिदिनुपर्छ भनेर आउँछ, यो कन्फर्म आउँछन्। त्यसकारण मैले भनेको कम्तीमा 10 जना हामी हेरालु त्यहाँ राख्यौँ भने त त्यहाँ हामी गर्दै गर्छौँ, हाम्रो चाहिँ प्रहरीसित पनि सहकार्य हुँदै गर्छ। त्यति सजिलो त हुँदैन होला जस्तो लाग्छ क्या मेयर साहब। नाना लगाइदिउँ न, के भएर लगाइदिउँ नाना, प्रहरीसित पनि समन्वय गरौँ, सशस्त्र छ हामीसित चाहिँ त्यसलाई पनि परिचालन गरौँ, भएन भने भन्नुहुन्छ भने हामी पनि जान्छौँ। समस्या परेको बेला त पुग्छौँ नि हामी पनि, धराने जनतालाई नि पिउने पानी हो नि त त्यो त, त्यसो संरक्षण गर्नुपर्छ, स्वाभाविक कुरो हो। तर गर्ने भन्ने राख्दा आज चाहिँ धरानलाई चाहिँ अस्तव्यस्त गरेर अघि सातको अध्यक्षले भने हामीले निर्णय गरेका थियौँ तपाईँको चाहिँ के अरे दूरसञ्चारबाट चाहिँ भोटेपुलको तलसम्म चाहिँ मोटरसाइकलका ग्यारेजहरू अगाडि कुनै पनि राख्दैनौँ भनेर निर्णय गरेको थियौँ। आज बग्रेल अवस्थामा छ। कोही मोबिलमा चिप्लेर लड भनेको सुनिन्छ, कोहीले डोरी बाँधिराखेको हुन्छ व्यवसायी साथीहरूले चाहिँ पलासतिर चाहिँ मान्छे अल्झेर लडिराखेको छ। यस्ता कुराहरूलाई पनि चाहिँ अलिकति ध्यान दिनुपर्ने भएको हुनाले हाम्रा नगर प्रहरी साथीहरूलाई
अहिले चाहिँ हामी के गरिरहेछौँ भने धेरै जसो चाहिँ जलाधार संरक्षण र खोलाखोली संरक्षणमा लागेका है।
है यो एकदम राम्रो। मैले त्यो हजुरले गरेको काममा चाहिँ
अब यस्तो आवश्यकता भयो भने नगर प्रहरीको सङ्ख्या बढाउनुपर्छ, 100 जति पुऱ्याउनुपर्छ नेक्स्ट इयर चाहिँ।
ठिक छ, त्यसो निर्णय गरेर जाउँ, के फरक पर्छ, निर्णय गरेर जाउँ।
गरौँ न निर्णय।
ल हुन्छ।
को मुहान संरक्षणमा हाम्रो कतिजना नगर प्रहरीहरू त्यतापट्टि खटिएको छ त्यो भनिदिनु पऱ्यो। कतिजना छ? सानो नगरपालिकाको कार्यक्षेत्र र अधिकार एउटा पाटो हो, खानेपानीको बोर्डको कार्यक्षेत्र र अधिकार एउटा पाटो हो है। मेयर साहब लगायत हाम्रो कार्यपालिकाका सदस्य, हाम्रो सत्रको सदस्य दुईजना, उहाँको पनि अझै समय छ कि सक्यो त्यो मलाई थाहा भएन। उहाँहरू बोर्डको मेम्बर, खानेपानी बोर्डको। अहिलेसम्म त हामीले धरान उपमहानगरपालिकाको नगर प्रहरीहरू ल्याएर खानेपानीको मुहान संरक्षण गरिराखेका छौँ। अब यो खानेपानी बोर्डको निर्णयबाट हामीले आफ्नै हेराल राख्नुपर्छ। नगर प्रहरीहरू नगरपालिकालाई सुम्पा दिनुपर्छ भन्ने त्यो भइसकेपछि यो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ। कर्मचारीमाथि कर्मचारी अहिले तलब खुवाउन नसकिराखेको ठाउँमा कर्मचारी थपिराख्ने काम नगरौँ मलाई चाहिँ लागेको छ। अहिले भएकै कर्मचारीलाई तलब खुवाउने बजेट छैन भनेर हामी हारगुहार गरिरहेको छौँ, चिच्याइरहेको छौँ। कि त हाम्रो आम्दानीको स्रोत बढाउँ अनि त्यसपछि थप्नुपर्ने कुराहरू थपौँला। अहिले हाललाई चाहिँ खानेपानी बोर्डले निर्णय गर्नु पऱ्यो। खानेपानी बोर्डले पैसा त उठाइरहेको छ नि त जनतासँग, खानेपानीको बिल त जनताले तिरिराखेको छ नि, त्यो कार्यक्षेत्र अधिकार त खानेपानी बोर्डको होला नि त। अहिलेसम्म त धरान उपमहानगरपालिकाले सहयोग गर्यो, सहयोग गरे हो नि त। हो, त्यो कुरोलाई अब खानेपानी बोर्डले आफै व्यवस्थापन गर्नु पऱ्यो। धरानमा धराने जनताबाट पानीको पैसा उठाउने, त्यसको रेस्पोन्सिबिलिटी लिने कि नलिने त त्यो लिनु पऱ्यो भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। त्यो मेयर साहबको मात्रै होइन, सबै बोर्डले निर्णय गरेर त्यो गर्नुभयो भने नगर प्रहरीहरू बजारमा आउँछन् र अन्य ठाउँमा खटाएको ठाउँमा गइसकेपछि त्यसपछि मेयर साहब लगायत धरान उपमहानगरपालिकालाई पनि त्यसको टोकाइहरू आउँदैन।
हेलो, ए म मिटिङमा छ नि, राख्नु न।
म यो कुरा यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यो कुरामा चाहिँ गम्भीर रूपमा लाग्दिनको लागि। र मैले अघिल्लो बैठकमा पनि भनेको थिएँ, राजु पौडेल सरले कहाँको तलब खाँदै हुनुहुन्छ भेषा सर? हाम्रो राजु पौडेल सरले यहाँको तलब खान पाउँछ कि पाउँदैन कानुनी रूपमा?
काम चाहिँ
होइन, काम चाहिँ यहाँ गर्नु पर्ने, उहाँ गर्नुपर्ने अनि यहाँबाट तलब पाउनु पर्ने। खानेपानी बोर्डले उहाँ कर्मचारी चयन गर्नु पऱ्यो क्या। के भयो भने उहाँहरू उतैतिर जागिर खाने भने यहाँबाट खानु भएन। काम चाहिँ उहाँ गर्ने खानेपानी बोर्डको अनि यहाँबाट तलब पाउनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ अलिकति नियमसङ्गत भएन कि भन्ने मेरो बुझाइ हो। पहिले पनि मैले उठाएको। अरू कोही पनि आफ्नो नगरपालिकाको कर्मचारी भन्नु पऱ्यो, पुग्दैन भने त्यहाँ लिने हो कर्मचारी, त्यहाँ काम अप्ठ्यारो पार्ने भन्ने कुरा होइन नि। त्यहाँ कर्मचारी नयाँ नियुक्ति गर्ने होइन, दुईजना मान्छेले धरानको मान्छेले जागिर पाउँछ नि त त्यहाँ, उहाँहरूलाई यहाँ तान्ने हो क्या। मेरो यही कुरा राखेँ। हस्, धन्यवाद।
त्यो हजुरले मौन गरेर राख्नु नगरिहाल्नु। धन्यवाद। यो नि अहिले 16 अध्यक्षले राख्नु भएको कुरासँग जोडेको कुरा अलिक कुरा आयो। एजेन्डा 7 नम्बरमा हामी छिर्ने कुरामा छौँ, भेटौँ सक्यो। कता कताबाट यो अलिअलि कुरा जोड्ने कुरा आउँदा मैले पनि यहाँ अलिकति सुझाव है मेयर साहबलाई लम्ब्याएको। बाख्रा गोठाला खानेपानी के हाम्रो कर्मचारीले नगर प्रहरीले राख्ने भन्ने कुरा हजुरको कुरा उठिसकेको छ, हुने कि नहुने?
बाख्रा गोठाला होइन, के अरे जलाधार संरक्षण।
होइन, मैले म बोल्दैछु। जलाधार संरक्षण सन्दर्भमा यता दाहिने हात तपाईँ नगर प्रमुख, देब्रेमा चाहिँ ठ्याक्कै के छ भने व्यवस्थापनको बोर्डको अध्यक्ष, दुइटैमा लड्नु छ तपाईँलाई पावर। त्यो पावर सञ्चालन गर्न हजुरलाई समयले दिएको छ। त्यस कारणले खानेपानी व्यवस्थापन बोर्डको अघि 16 अध्यक्षले भन्नुभएको छ, दुईजना हाकिमले यहाँबाट तलब खाने, कतिखेरसम्म खाने भन्दाखेरि त्यो खानेपानी संस्थान चाहिँ धरान व्यवस्थापन बोर्डमा जोइन नहुँदासम्म धरान उपमहानगरपालिकाको इन्जिनियर यहाँको चाहिँ कर्मचारी गएर त्यहाँ बस्ने भन्ने हिजो सल्लाहपूर्वक सहमति भएर त्यो काम गएको। खानेपानी व्यवस्थापन बोर्डमा संस्थान आएको त आज कतिखेर भन्दा 75-76मा आइसक्यो। त्यो पछाडि हजुरभन्दा अगाडिको मेयर आउनुभयो 76मा, कार्यान्वयन भएर गयो, बोर्डै थियो, बैठकै बसेर कामहरू गयो होला। अनि त्यति बेला हामीले कुरा निकाल्यौँ कि नगर अब त म्याच्योर भइसकेको छ, संस्थान छैन, अब यो सङ्घीय सरकारको खानेपानी मन्त्रालय भयो, यसलाई स्वतःस्फूर्त अधिकार हस्तान्तरण भएपछि आत्मनिर्भर बन्नु पऱ्यो व्यवस्थापन बोर्ड। त्यसको कार्यविधि नियमावली छ, नियमावलीलाई टेकेर काम गर्नु पऱ्यो, के के बन्ने त्यो चाहिँ काम मेयर नगर प्रमुखले अब चाहिँ नि एउटा कार्यविधि बनाउने, कार्यविधि ऐन बनाएर सङ्घीय सरकारको प्रतिनिधि आएकोमा कार्यविधि बनाएर कर्मचारी पुरा चलायमान गर्ने, व्यवस्थापन बोर्डहरू त्यसको बैठक बस्ने प्रक्रिया सिस्टम यसरी जाने भनेर चाहिँ यो छलफल बहस गरेर कहिलेसम्म उपमहानगरपालिकाले 3 करोड साउ 3 करोड ब्याज बुझाउने किस्ता बुझाउने भन्दाखेरि यो व्यवस्था नभएसम्म भएर पूर्व मेयरले भन्नुभयो। यहाँ भेषा सही हुन्छ लेखावती बोर्डको अध्यक्ष हजुर हुनुहुन्छ, नगरपालिका प्रमुख हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ। सजिलो भएको छ, मजाको क्या के मजा आएको छ भने डोनरहरूले पैसा दिने कुरामा ल धरान नगरपालिकाको प्रमुखलाई दिने, हामी व्यवस्थापन बोर्डलाई दिँदैनौँ भन्ने कुरा उहाँहरूको कुरा छ। नगर प्रमुख सरकार प्रमुख हो, व्यवस्थापन बोर्डले बुझ्दैन। वास्तवमा व्यवस्थापन बोर्ड चाहिँ अहिले खानेपानी संस्थान त त्यहाँ पैसा जान्थ्यो, त्यो त व्यवस्थापन बोर्डमा रहने हो नि। त्यस कारण यहाँको अब हामीले किस्ता किन तिर्ने, किन ब्याज तिर्ने, नेचुरल आफै हुने हो। उसले कानुन बनाउनुपर्छ, कार्यविधि बनाउनुपर्छ, अनि त्यसले कार्यविधि बनाएर कर्मचारी कति छ सिस्टम प्रक्रियामा आफै लाने हो। त्यसको नेतृत्व चाहिँ जो राजनीतिक दलले फेसला बनाउँदाखेरि चाहिँ चुनाव नहुन्जेलसम्म नगर प्रमुखले गर्ने भन्दा हिजो कर्मचारी प्रमुख थियो त्यसलाई तानेर ल्याएर अहिले त्यसैले टेकेर हिँडेको हिँडेको वास्तवमा त्यो नियमावली बनेको चाहिँ के अर्थ? किन नियमावलीसँग जाँदाखेरि नगर प्रमुखज्यू 16 गते लाग्नु भएको कुरा साह्रै सान्दर्भिक छ। अस्तिको 80-81को बजेटमा कुरा गर्दा गर्दै फ्याट्टै चिप्लेर गयो, 3 करोड साउ र 3 करोड ब्याज यस्ता भयो। योपल्ट सबै तिरिहाल्नुपर्छ। बजेट बन्दाखेरि अब 81-82मा यहाँबाट हामी तिर्दैनौँ। किन शर्तै के थियो भन्दा संस्थान माथिबाट हुँदा चल्दाखेरि चाहिँ यहाँबाट तिर्ने नगरपालिका जवाब अब त पैसा उठिएको छ, ईश्वर अध्यक्षले भन्नुभएको छ पैसा त्यहाँ गएको छ, पैसा कति छ हिसाब हेर्नु हामी नपाए होइन भनेदेखि नगर प्रमुखले चलाउनुहुन्छ भने हामीलाई सबै हिसाब किताब हामी बोर्डले हेर्छौँ, हाम्रो माध्यममा चल्नु पऱ्यो। जसरी अहिले राजु सर र चाहिँ राम सरले तलब खानुहुन्छ भने मातहत नगरपालिकाको नगर प्रमुख त्यहाँ सञ्चालक प्रमुख हुनुहुन्छ, कुनै बोर्ड चाहिँदैन, बोर्डको बैठक नबस्ने हामी बस्छौँ नि त, हामी हिसाब किताब गर्ने, हामी हेर्ने, कर्मचारीको रेख त हजुरले सहयोग हामीले गर्ने भने कहाँ जाने, तपाईँ एक्लै किन जानुहुन्छ? बैठक बसौँ हामी, हरेक बैठकमा ल आज जराजरको छुन थुन्न जाने, यो गर्नु जाने, बिरुवा रोप्ने हामी गइहाल्छौँ। त्यही कारण कता जाने? हामी धरान उपमहानगरपालिकाको बोर्ड मेम्बर छौँ, हजुर नगर प्रमुख, तपाईँलाई दुईवटा हातमा लड्डु छ, पावर छ, हामी चाहिँ पानी दिएको माछा जस्तो कता जाने कता जाने अनि गर्ने। तपाईँ अब दुईवटा हातमा लड्डु भयो, तपाईँलाई पावर छ, गर्नु सक्नुहुन्छ। त्यसो हुँदा 2041 सालदेखि पानी खाएको छौँ निराजन बस्तीमा, अरूतिर पनि छ साथीहरू, अरू 13मा हुनुहुन्छ, 16मा हुनुहुन्छ, त्यहाँ हामीले गाड राखेको छौँ। पहिला नगरपालिकाले दुईजना हरियालो राख्थ्यो पञ्चकन्या जङ्गल सँगसँगै, पछि किन भयो पैसा क्राइसिस भयो त्यो छोडिदियो, हरियो लुगा लाएर ठ्याक्कै कुद्थे, त्यतिखेरसम्म त्यहाँ हाम्रो पाइप पनि सुरक्षित हुन्थ्यो, रुखहरू पनि बच्याएको थियो, पछाडि छोडिदियो। छोडेपछि हामीले व्यवस्थापन 58 सालदेखि म वनधाराको अध्यक्ष भएँ, त्यो पछि 41 सालदेखि निराजन खती खोलाको भएँ। त्यो पानी हामीले मिटर सिस्टम गरेका छौँ। भेषा अधिवेशन भेषा घिमिरे सर जानुभयो हिजो, मिटर सिस्टम 150वटा पानीको मिटर चलाएको छौँ, त्यहाँ कर्मचारी छ, कम्प्युटर छ, सिस्टममा गएको छ, न्यूनतम 100 रुपियाँ पैसा मिनिमम चार्ज लिन्छौँ, त्योभन्दा माथिको चाहिँ नि पैसा रकम उसले तिर्छ मिटर चलेको हिसाबले। कर्मचारी छ, एउटा प्लम्बर छ, एउटा हरियालो छ, अनि गार्ड छ। उहाँ गार्ड कस्तो राखेको छौँ अघि हजुरले भन्यो त्यहाँ हेर्ने नगर प्रहरी किन त्यहाँ लाने, स्थानीय सरकार भयो चाहिँ स्थानीय सरकारको त नगर प्रहरी हजुर यहाँ डिएसपी राख्न सकिन्छ, यहाँ उपमहानगरपालिकाको हजुरको मातहतमा डिएसपी हुने हो, त्यो मेथडले जाने हो। त्यही कारण उहाँहरूको सुरक्षा फरक हो। मेयर साहबले भन्नुभयो त्यहाँ लाने पाइन्छ, तर खानेपानी व्यवस्थापन बोर्डले कर्मचारी राख्नु, 16 अध्यक्ष भन्नुभएको छ कर्मचारी राख्ने, पैसा पुगेन भने किन पुगेन जस्तो हजुरले भन्नुभयो, अहिले यो किन खोलाखोलीको पानी ल्याइयो भन्दाखेरि तलको पानी तान्नु पऱ्यो, पैसा धेरै लाग्यो, पैसा बचाउनु त राम्रो कुरा हो। अनि एक किस्ता पनि नगरपालिकाले तिर्दिनु पर्ने, त्यसको बागडोर तपाईँ प्रमुख हुने पाइयो, सिस्टम छ, हजुरले गर्ने हो, हिजो दलले गरेको निर्णयअनुसार।
तर हामीले किस्ता तिर्दिने, हामीले अब हुर्काइदिइसक्यौँ नि त, नगरपालिकाले पैसा त्यहाँ तिरेको थिएन। अनि यहीँकै नगर प्रहरी त्यहाँ जङ्गलमा के लाग्यो? त्यस कारण नगर प्रमुखज्यूलाई मेरो सुझाव मात्रै, जसरी बमधारामा टोपी लगाएको, खुकुरी लगाएको, अनि हामीले चाहिँ युनिफर्म दिएको त्यहाँ गार्ड राखेका छौँ, बिहानदेखि बेलुका दुईजना छ, उनीहरूलाई वडाले पैसा दिएको छ। वडाले पैसा दिएर यही नगरपालिका पैसा गएर त्यो हाम्रो जनताले खाएको पानीको मुहान सुरक्षालाई त्यो व्यवस्था गरिरहेको छौँ मेयर साहब। त्यसो गरिसकेपछि धरान खानेपानी व्यवस्थापन त सरकारको हो नि त, धरान जनताको लागि पानी यति दुःख गर्नुभएको छ भने त्यहाँ अब हामी नगर प्रमुखज्यूले अब उपरान्त यहाँ बाख्रा हेर्ने मान्छे यहाँबाट राख्ने होइन, हामी खबरदार, हामी नियुक्तिमा सहयोग गर्दैनौँ कर्मचारी। नगर प्रहरी पनि अब त्यहाँ युनिफर्म लगाएर जानु हुँदैन। हजुरले व्यवस्थापन बोर्डमा बैठक बसाए बसाउनु नभए यहीँ ल्याउनुहोस् न कुरा, व्यवस्थापन बोर्डमा ल अब हामी कर्मचारी राख्छौँ, हामी को नै भन्ने। जलाधार संरक्षणलाई 13 अध्यक्षज्यूले अघिल्लोपल्ट हामीले 75 76मा 1 करोड राखेको त्यो कामै गर्नु सकिएन, बजेट छुट्याएको। त्यस कारणले त्यसलाई व्यवस्थापन हुनुपर्छ। नगर प्रमुखजी सुझाव मात्रै हजुर मैले भने अनुरोध गरेँ। अब यसलाई म्याच्योर भइसकेको छ, संस्थान गयो, स्थानीय तहमा छ, स्थानीय तहमा खानेपानी व्यवस्थापन भएको हुँदा आफै व्यवस्थापन हुनुपर्छ भन्दै यसलाई कर्मचारी व्यवस्था गरौँ।
मैले सुझाव लिएँ।
ल धन्यवाद।
तथा 17 नम्बर वडा कार्यालयको अनुरोधमा उक्त भवन समितिले आफै भत्काई चोक तथा सडक विस्तार कार्यमा सहजीकरण गर्नु भएको साथै उक्त समितिका लागि भवन निर्माण कार्यमा वडा क्षेत्रभित्र अन्यत्र कतै जग्गा व्यवस्थित गर्न वडा तथा धरान उपमहानगरपालिकाले सहकार्य गर्ने सहमति भएको भनी धरान उपमहानगरपालिकाको 17 नम्बर वडामा रहेको अहिले जग्गामा समितिलाई भवन निर्माण कार्यका लागि जग्गा उपलब्ध गराई भवन निर्माण कार्यमा सहजीकरण तथा व्यवस्थापन हुन सम्बन्धित वडा कार्यालयबाट सिफारिस भई आएकोले उक्त दलित सेवा भवनको सङ्घको भवन निर्माणका लागि जग्गा यकिन गरी दलित सेवा सङ्घको भवन निर्माणका लागि जग्गा उपलब्ध गर्ने सर्वसम्मत निर्णय गरौँ भन्ने। अब अर्को, अब यो लगाएको दोहोरो कर सम्बन्धमा
आज स्थगित गर्नु,
भोलि गर्दा हुँदैन अरू एजेन्डा
अरू एजेन्डा भोलि गरौँ, आज स्थगित गर्नु होइन।
5 बजेसम्म चाहिँ
आज अलिक छलफलमा जानु पनि छ कि थोडा, आज स्थगित गरेर भोलि पछि भोलि गरौँ न।
भोलि गरौँ न यत्रो
पर्व जात्रा चलाउन वा मठ मन्दिर देवस्थल आदि जस्ता धार्मिक स्थल वा अन्य सामाजिक परोपकारकारी र सांस्कृतिक कार्यको लागि दाताले आफ्नो हक छाडी गरिदिएको गुठीको जग्गामा लगाएको दोहोरो कर
हटाउने, एक करोड मात्रै राख्ने,
एक कोरो राख्ने निर्णय गर्ने, दोहोरो नगर्ने भन्ने।
निर्णय सिफारिस गर्नु, हामी निर्णय गर्नु आउँदैन।
हामीले लिने कि हामीले नलिने भन्ने हो?
हामीले नलिने, एउटा मात्रै लिने, एउटा लिने।
एउटा अहिले यसलाई प्रश्न पार्ने।
अनि दोहोरोको सम्बन्धमा खुलाएर भनिदिनु
नगर
हजुर।
ल के छ होइन, पठाइदिनु जान्छु।
उठेको विषय हो होइन। अब यसलाई राजस्व परामर्श समितिमा पनि एकचोटि छलफल गरौँ होइन, र यसको बारेमा चाहिँ नि के गर्न सकिएला, यसलाई अहिले स्थगित राख्यौँ है। यो नेक्स्ट नेक्स्ट
हामीले पास गरिसकेपछि
नेक्स्ट नेक्स्ट उसमा चाहिँ हामीले पास गर्छौँ।
यसो छ नप्रमुखज्यू, यो कुरा के छ भने मैले भने नि कथा छ, कथामा आधारित भएको हुँदाखेरि यो कहाँ कहाँ के के अप्ठ्यारो, खगेन्द्र सरलाई अप्ठ्यारो होला, राजस्वको के अरे प्रमुख उहाँ कता कता अप्ठ्यारो। हामीले कर ल्याउनुको निमित्त कर बढाउनु चाहिँ हिजो हामी त्यहाँ तपाईँले प्रस्ताव गरेकोमा रोक्नु भएको उहाँ जवाब दिनुहुन्छ,
अब यसो गरौँ, यसलाई चाहिँ के गरौँ भने नि,
हामीले नसोध्नु मेयर साहब।
यसलाई चाहिँ नगर प्रमुखले चाहिँ भन्छ त्यही हुने भन्ने हो त कि के न
त्यही हो, त्यही हो,
है, ठिकै छ।
त्यही हो।
यसलाई हामीले यसको इम्प्याक्ट हेर्छौँ होइन, यसको इम्प्याक्ट हेर्छौँ, किनभने यसको इम्प्याक्ट एकछिन ल, यसको इम्प्याक्ट भनेको चाहिँ के भन्दाखेरि हामीलाई अब यो बजेट
ल ठिक छ है, हामीले तपाईँले हेर्ने हो, हामी त पास गर्ने ल होइन, पास गर्ने साथी हो, अनि थाहा छ हामीलाई। त्यति इम्प्याक्ट पनि बुझेन हामीले के वडा अध्यक्ष भएर बस्नु, नसिकाउनु तपाईँ त खालि लिनु त के गरेर आउनु हामी।
यसले हाम्रो बजेटमा ओभरअल बजेटमा कति इम्प्याक्ट पार्छ भन्ने कुरा हो।
अनि मैले भने नि मेयर साहबलाई घुमाएर
यो गुठीको जग्गा अब गुठीले उसको अधिकार छोड्न नमिल्ने भन्ने होला होइन। अब नगरले आफ्नो अधिकार छोड्ने भन्ने कुरामा अब के हुन्छ होइन, यसको चाहिँ बजेटमाथिको इम्प्याक्टलाई हेरेर गर्नुपर्छ।
त्यो हजुरको जिम्मा ल।
ल धन्यवाद।
नौ
अब यो 9 बाटो दर्ता तथा नामाकरण सम्बन्धमा यस धरान उपमहानगरपालिकाका विभिन्न वडाहरूमा नयाँ खोलिएको बाटाहरूको दर्ता तथा नामाकरण सम्बन्धमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ताको संयुक्त निर्णय तथा प्राविधिकको स्थलगत अनुगमनको आधारमा।
भोलि हामी आउँछौँ कि बाटोको सिफारिस गरेको। एउटा जग्गा महाजनले जग्गा बेच्यो, टुक्रा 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 तपाईँ सबैलाई जग्गा बेच्यो, ऊ बसेको छ अमेरिकामा। अब उही नै उपस्थित भएर बाटो दर्ता हुन्छ यो मान्छेले राखेको भाइ तपाईँको यो एकदम ठुलो समस्या रहेको छ। त्यसै कारणले हिजोका दिनमा कस्तो भएको छ भने बाउले जग्गा बेच्दाखेरि बाउले 8 फुटे जग्गा भनेर बेचे, यो 8 फुटे जग्गा राखेर तपाईँको पल्ला पल्ला जग्गा बेचे, अंश बाउले छोरालाई के गरे, मुखमा दिए। मुखमा दिइसकेपछि छोराले अहिले बाटो बन्द गरेछ। त्यो योभन्दा अगाडिको यहाँ तपाईँको न्यायपालिका त्यसलाई सदर गरेको छ। उसले लिखतमै लेखेको छ कि तपाईँको बाटो मैले 8 फुटे दिएको छु भनेर लेखेको छ, तर नेपाल सरकारमा हालेको छैन। यस्तो तपाईँको टुक्रा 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 गरेर पछाडिका घरले बेचेका छन्। पहिले बाउले नै अहिले बाटो पाएको अवस्था छैन। 20 फुटे बाटो राखेर जग्गा बेचे, हिजो नेपाल सरकारले बाटो हालेन, ती मान्छे अमेरिका पुगे, सबै जग्गा लिने मान्छे तपाईँ हामी भयो। त्यो समस्या कसरी समाधान हुन्छ? त्यही कारण नगरपालिकाले अथवा कार्यालय वडा कार्यालयको जनप्रतिनिधि राखेर यसको रोबरमा चाहिँ यो बाटो पास गर्नुपर्छ भन्ने नीति बनाउनुपर्छ। हामी नीति बनाउन आएका हौँ, नीति बनाउन बस्न आएका हौँ नि त। त्यति त हामी बुझ्छौँ नि त। तपाईँको 50वटा घर बनिएको छ, त्यो मान्छेलाई खोज्न हामी कहिलेसम्म पछ्याउनु होला?
त्यो त स्थानीय सरकारमा निर्णय
त्यसै कारणले हामीले नक्सा पास गर्दाखेरि, घर बनाउँदाखेरि हामीलाई त्यो नेपाल सरकारमा बाटो नभएकोले अप्ठ्यारो भइरहेछ, नामाकरणको अप्ठ्यारो भइरहेछ। यो कुरालाई चाहिँ हामीले नगर कार्यपालिका बैठकमा राखेका कुरालाई, तपाईँले राखेका एजेन्डाहरूलाई सम्बोधन होस्, तपाईँले पास गर्नुहोस्। खालि तपाईँको कार्यपालिका बैठकमा राखेका कुरालाई कोही कुनै पनि लागू भएको हामीले देखाएको छौँ। योभन्दा अगाडिका कुराहरू कति पास भए, कति के भयो, हामी वडा अध्यक्षले बोलेका कुरा, कार्यपालिका सदस्यले बोलेका कुरा कति पास भएका छन्, तपाईँ हामी नै बुझौँ ती कुराहरू। छलफल तपाईँको 3 महिनामा बस्छ, हामी एजेन्डा राख्छौँ, यो एजेन्डा पास भएको छ भनेर नगरपालिकाले कहिले तपाईँको सूचना गरेको छैन, कहिले पनि सूचना गरेको छैन।
मेल हुन्छ, मेल जान्छ।
हजुर,
छैन,
छैन छैन,
आउँदैन, मेल आउँदैन।
निर्णय मेल गर्छ नि त।
निर्णय होइन, निर्णय भएर लागू भएका छैन, धेरै लागू भएको छैन।
ए लागुको कुरा, लागु त अघि समीक्षामा आइरहेको।
लागू भएका छैन। हामीले निर्णय गर्छौँ तर लागू किन गर्दैनौँ?
निर्णय जानकारी गर्ने भने निर्णय जानकारी त गरेको छ होइन, कति लागु हो भन्ने चाहिँ त्यो
लागू किन हुँदैन?
अब कतिपय चाहिँ नि अध्यक्षज्यू यो विषयमा।
लागू हुनु पऱ्यो कि हामीले तपाईँ हामीले कार्यपालिका बैठकमा बोलेका कुरा चाहिँ लागू हुनु पऱ्यो कि हामीले बाटो सम्बन्धी कुराहरू लागू हुनु पऱ्यो। सबैभन्दा ठुलो समस्या भने मान्छेले बल्ल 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 सम्पत्ति खर्च गरेर एउटा घर बनाएको हुन्छ, दुःख गरेर आफ्ना छोराछोरीको चाहना, आफ्ना बाबुआमाको चाहना।
जस्तै 19 को अध्यक्षले पनि छुट्यो भन्नुभएको छ, 15 को अध्यक्षले पनि छुट्यो भन्नुभएको छ, 10 को अध्यक्षले पनि भन्नुभएको छ। जति जस्तै अहिले आएका नाम, यहाँ आएका नामलाई हामी पास गरौँ, अर्को कार्यपालिकाको बैठकमा बाँकी छुटलाई पनि लान सकिन्छ होला, कुन कुन लान सकिनेहरू होइन।
त्यो तपाईँको प्राविधिकले फिल्डमा गएर जुन हेरेर आएको बाटाहरू छन् ती बाटाहरू हामी हालेका छौँ।
त्यसो गर्दाखेरि
प्राविधिकको रिपोर्ट आउनु बाँकी रहेका बाटाहरू छुट्या होला।
प्राविधिक तपाईँको यहाँ पठाएका फाइलहरू के
यो हेर्नुहोस् सर, अब हजुर माथि हुनुहुन्छ।